हामी चाहिँ नि 50औं वर्ष लडेर यो संविधान चाहिँ नि निर्माण भएको हो। पहिला यो 72 सालको जुन संविधान छ, नेपालको संविधान, यो संविधान चाहिँ नि जोगाउनु आजको चाहिँ नि आवश्यकता हो। पहिला संविधानमा कतिपय कमी कमजोरीहरू छन्, तिनलाई चाहिँ हामीले संशोधन गरेर अझ उन्नत खालको संविधान हामीले निर्माण गर्न सक्छौँ, यसलाई संशोधन गरेर। अब यो संविधानै खारेज गर्ने हो भने अरू 50 वर्ष फेरि हामी लड्नुपर्ने हुन्छ र 50 वर्ष यो मुलुक पछाडि पर्दछ। त्यो भएको कारणले गर्दाखेरि आजको चुनौती भनेको यो संविधान चाहिँ नि जोगाउने हो, यो गणतन्त्र जोगाउने हो र यसलाई चाहिँ नि विकास गर्नको निम्ति यसलाई चाहिँ परिमार्जन गरेर संशोधन गरेर हामीले चाहिँ नि संविधानलाई संशोधन गरी शासकीय स्वरूप हामीले बदल्न सक्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा यो मुलुकलाई लैजाने हो भने यस्ता खालका चाहिँ नि गतिविधिहरू अथवा चाहिँ नि भ्रष्टाचारलाई पनि नियन्त्रण गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। र त्यो नेतृत्वमा चाहिँ नि केन्द्रीकरण हुँदाखेरि अराजकता पनि कम हुँदै जाने भएको कारणले गर्दाखेरि अहिलेको आवश्यकता भनेको यो संविधानलाई जोगाउने र यसलाई चाहिँ संशोधन गरेर अझ उन्नत बनाउने नै हो।
त्यो संविधानमाथि चुनौती कहाँबाट देख्नु भएको छ तपाईँ?
हुन त अहिले धेरै चलखेल भए, अहिलेको यो जेनजी पुस्ताको आन्दोलनले गर्दाखेरि संविधानका विरुद्ध त यो पक्कै पनि होइन, तर यही मौका छोपेर चाहिँ नि हामीले के अरे यो संविधानलाई र यो गणतन्त्र मार्न सकिन्छ कि भन्ने केही चाहिँ नि शक्तिहरू, केही तत्त्वहरू भनौँ, तिनीहरू चाहिँ एकदम चाहिँ नि क्लाइमेक्समा पुगेको चाहिँ नि हामीले देख्यौँ। तर पनि यो चाहिँ नि अब संविधान जोगिएको छ, यसलाई नै हामीले चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले मान्नुपर्छ। र यो संविधान आफैमा कहीँ खराब छैन यसमा। र जब यसको कार्यान्वयनको सवाल जुन छ, त्यो कार्यान्वयनमा चाहिँ नि अलिकति चाहिँ नि उदासीनता आयो। मान्छे शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेको छ। मौलिक अधिकार भनेका आवश्यक कानुन बनाएको खोइ होइन, आवश्यक कानुन निर्माण नै भएको छैनन्। त्यो भएको कारणले गर्दाखेरि यो संविधान आफैमा नराम्रो छैन, केही शासकीय स्वरूप हामीले बदल्न सक्यौँ भने यो संविधानलाई चाहिँ नि हामीले एकदम उन्नत संविधानको रूपमा अगाडि लान सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि
भनेको त्यो जेनजी समूहबाट चाहिँ संविधान चुनौतीमा छ, सङ्कटमा छ
छैन छैन छैन, जेनजी समूहबाट संविधान सङ्कटमै छैन। उनीहरूले संविधानलाई मास्ने कुरा गरेकै छैनन्, यो गणतन्त्रलाई चाहिँ नि खारेज गर्ने कुरा गरेकै छैनन्। उनीहरूले त मात्र के छ भने भ्रष्टाचारको कुरा गरेका छन्, भ्रष्टाचारलाई न्यूनीकरण हुनुपर्छ, यसलाई खारेज गर्नुपर्छ भन्नेमा छन्। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ नि शासकीय स्वरूप चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भने यही त हो कुरा। अनि यो संविधानभन्दा बाहिरको कुरो कहाँ आयो र यहाँ? त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा संविधान संशोधन गरेर गर्न सकिन्छ। माओवादीले त पहिल्यैबाट संविधान निर्माण हुँदै नोट अफ डिसेन्ट लेखेर आएको कुरा हो यो त। त्यो भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ नि यो संविधानलाई चाहिँ नि दायाँ बायाँ गर्न पर्दैन, यही संविधानभित्रबाट नै जेनजीका मागहरू चाहिँ नि सम्बोधन हुन सक्छन्।
संसद नै विघटन भइसकेपछि त्यो संविधान कसरी संशोधन हुन्छ त?
हो, त्यही त अब समस्या त्यही त भयो। अहिले यो अहिले के हुनुपर्थ्यो भन्दाखेरि जेनजीले यो चाहिँ नि संसदलाई कायम राखेर दलहरूलाई चाहिँ नि त्यसमा प्रेसरमा राखेर यही बेलामा आन्दोलनको राप र तापमा सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुँदै गर्दा उहाँले पनि एउटा शर्त राखेर, जेनजी आन्दोलनकारीहरूले पनि एउटा शर्त राखेर दलहरूलाई दबावमा राखेर संविधान संशोधन गरेर कार्यकारी के अरे राष्ट्रपतीय प्रणालीमा लिएर जाने, प्रत्यक्ष निर्वाचित संविधान संशोधन गरेर भने दस्तावेज लिखित गरेर शपथ खाइदिएको भएर संविधान जोगाइदिएर अनि संसद विघटन गरेको भए कति राम्रो हुन्थ्यो भन्नु त।
भनेको अब चाहिँ संवैधानिक सङ्कट आउँदैछ
अब संविधान सङ्कट आउँछ, अब यता कता चाहिँ नि अब कानुनी प्रक्रियाबाट यसलाई चाहिँ नि संविधान ट्र्याकमा आह्वान त्यो मार्फत पनि हामीले लान सक्छौँ, यो बिचमै लान सक्छौँ।
भनेको के हो त्यो चाहिँ भन्नु?
त्यो भनेको चाहिँ नि संसद पुनर्स्थापना अदालतबाट कतैबाट चाहिँ भएछ भने अनि के गर्न सकिन्छ भन्दाखेरि त्यहाँबाट चाहिँ कानुन संशोधन के अरे संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यक्रममा गएर चुनाव गर्न सकिन्छ। कुरा बुझ्नुहोस् है। अहिले नै चाहिँ के हुन्छ भन्दाखेरि घोषणा गरेर चाहिँ अलिकति संवैधानिक अप्ठ्याराहरू आउँछन्। त्यो भएको कारणले गर्दाखेरि केही न केही एउटा उपाय निकालेर संसदीय निर्वाचन गर्ने होइन, अब हामी निर्वाचनमा जाने हो, तर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी चाहिँ जानुपर्ने हुन्छ भन्ने कुरो माओवादीले पनि स्पष्ट नीति लिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
त्यो पनि अपेक्षा गर्नुभएको छ है, अब फेरि संसद पुनर्स्थापना हुन्छ अनि त्यहाँबाट काम काज अगाडि बढ्छ।
नै कसरी हुन्छ त? अब होइन भने त अलिकति पछाडि धकेलिने भयो त। तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको त पहिला संसदीय चुनाव हुनु पर्यो, संसदीय चुनावबाट अनि संविधान के अरे प्रतिनिधि सभा बन्छ, अनि प्रतिनिधि सभाले बल्ल चाहिँ के हुन्छ भन्दाखेरि दुई तिहाईले हामी चाहिँ संविधान संशोधन गर्दै हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भनेपछि त अरू 10 वर्ष उता गयो नि त। त्यो भएको हुनाले कुनै न कुनै एउटा चाहिँ उपाय निकाल्नुपर्छ।
त्यत्रो जनबल, सडकको जनबल, त्यत्रोले बलिदानी गरेका छन्, त्यत्रो भौतिक संरचना चाहिँ नष्ट भएको छ, लाखौँ जनता चाहिँ सडकमा निक्लेर आएको यो सत्ता परिवर्तन छ, अब फेरि पुरानैतिर फर्किने हो।
होइन, त्यही त गए, त्यसरी त लग्यो अहिले। देख्नु भन र प्रधानमन्त्रीले शपथ खाँदाखेरि त्यो भन्नु पर्थ्यो कि संविधान संशोधन गर्ने अहिले नै तुरुन्तै आज भोलि संसदको बैठक बोलाऊ र प्रज्ञा भवनमा बोलाए केही हुन्थेन, बोलाऊ त्यहाँबाट संविधान संशोधन गर भनेको भए पनि त राम्रो हुन्थ्यो। हाम्रो सुझाव त कहिले सुनेन भन्दा अब पनि केही छैन। अब हुने निर्वाचन संसदीय होइन, अब हुने निर्वाचन कुनै न कुनै हिसाबले चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने गरी नै मिलाउनुपर्छ। कुन तरिकाले हुन्छ हामीले यसको चाहिँ नि खोजबिन गरौँ।